यहाँ त ल माघेनी मेला लाग्दैछ साथीहरू हाम्रो गाउँमा। मेलाको लागि हामी तयार भएर साथीहरू रेडी भइसकेको छौँ। हामी जहाँ हिँड्दैछौँ अगाडि पनि साथीहरूले पर्खिरहेको छ। हामी कसरी जाने भन्ने कुरा डिस्कस गर्दैछौँ साथीहरू। हामी मान्छे अलिक धेरै भयौँ।
कसरी छिरेको त होला? त्यही त म त उता के देखाउँछु भनेर हेरेको त बाइकमा कोल्टेछ।
अनि समाचारमा पो नाम आउँथ्यो त आज त, सत्तै चिप्ल्यो त।
ब्लग बनाउँदै हुनुहुन्न थियो,
भ्लग आएन अस्तिको?
थिएन होइन, अस्तिको त भइसक्यो।
लाइभ ब्लगमा आफै गएको जस्तो।
तोड्न त अस्तिको भन्दा खराब बाटो भन्दै थियो। हो, यही खराब छ र त बनाउनु भनेको, यहाँ कुरो नमिलेको क्या भाइ।
लु एकजना चाहिँ चढौँ न अब।
अनि दुईजना छौँ त नि।
दुईजना त जाँदैन त नि, एकजना चाहिँ चढौँ, को जाने?
यसो गर्नु न, अहिले तपाईँ जानु, यति सरलाई एकछिन खिलाइदिनु हुन्छ कि
बस पर्दैन, हिँड्दै गर्नु, हामी आफै हिँडेर आउँ। हिँड्दै गर्नु। त्यो मलाई बजार नदेखेको पनि होइन, हामी बाटो थाहा छ, जानु नि त नि,
कान्छा केमा धुलोमा बस्यौ?
अँ।
हिँडेर आइहाल्छ नि, कुन ठुलो कुरो हो। तर फेरि यो चाहिँ फेरि मुटुभित्र पसेपछि भोलि पर्सि फेरि अनि
ए ल है ल, हामी चाहिँ के भयो यहाँ पर्खिनु ल, उतै गाडी आउँछ, रातो कहाँ रिसाएर हुन्छ हौ। साथीहरू म चाहिँ अघि तोर्नाको बाइकमा थिएँ, अहिले चाहिँ मेरो चाहिँ वडा अध्यक्षको बाइकमा म आएँ साथीहरू। यहाँ त्यस्तै भयो, अगाडि साथीले यहाँ तिनजना चढाइरहेछ। माघिनी मेला दरै लाग्नेवाला छ आज हाम्रो उपस्थितिमा। थुप्रैजनाको आज 2 गते मात्रै मेला जाने भन्ने कुरा धेरै ठाउँमा सुनिएको थियो साथीहरू। अब ठुलो नै हुन्छ भन्ने लागिरहेको छ, हिजोको भन्दा व्यापक नै हुन्छ भन्ने लागिरहेको छ। औ स्लो स्लो
धुलो उडायो नि त हौ।
अब देख्न सक्नुहुन्छ साथीहरू मेला देख्न सक्नुहुन्छ साथीहरू, मेला हामी पुगिरहेछौँ। यहाँ मेरो फोन आयो, म एकछिन फोनमा कुरा गर्छु। आइपुग्यो आइपुग्यो सन्तोष आइपुग्यो। माघिनी टारी मेला 2081 भनेर स्वागत गरिएको छ यहाँ। मेला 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 मेला। साथीहरू कहाँ आइपुगे? हामी चाहिँ मेला आइपुग्यौँ साथीहरू। अब यहाँको घुमघाम, यहाँको अवस्थाहरू तपाईँहरूलाई देखाउनेछु साथीहरू, एक प्रतीक्षा गर्नु होला एकछिन। हामी चाहिँ बजार घुमघाम प्रवेश गरिसकेको छौँ साथीहरू। यहाँ चाहिँ हाम्रो प्यारी बहिनीहरू, लङ्गुर पूजा पनि छ यता त फेरि। ए ल ठिक छ, रमाइलो गर्नुपर्छ काका। यहाँ के हो यस्तो, हामी त खिदिन्छौँ त फेरि। ल रमाइलो भइरहेको छ साथीहरू मेला, हामी मेला घुमिरहेछौँ। यहाँ दाईहरू हुनुहुन्छ यता। दाजु खेल यता माथितिर चाहिँ भलिबल गेम भइरहेछ। यता चाहिँ डाइस।
यहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ, एकदम एकदम मेरो बाजे। खेल्नुभयो डाइस?
अघि छ्यासै हारेको।
कति मार्नुभयो? को हो यो मान्छे?
के छ बान्सिङ ठेकदारजी?
ठेकदार। यो चाहिँ यस्तै मान्छेहरूलाई खिच्नको लागि विशेष।
के हो के खायो?
खानु त के खानु, मासु भात भाइकोहरू।
मासु भात
ओहो यहाँ चाहिँ फुपाजु एकदम
के छ फुपाजी? ठिकै छ, बजार घुम्दैछ।
यसले लिनु जानु। ए को? यहाँ चाहिँ गेम चलिरहेछ, लक्की 7।
3 गयो। सानो दाउजो हान्नु पर्यो। 4 3 हान्नु पर्यो।
को हो हान्ने? ए
4 उता पर्यो। 20 पायो। यतै पर्यो। अब यता पार्नु पर्यो।
के हनायो यो? साथीहरू यहाँ फाइनल गेम भइरहेछ भलिबल, महालक्ष्मी नगरपालिका र पाखरीबास नगरपालिकाको एकदम राम्रो खेल भइरहेछ।
उत्कृष्ट
त्यो उता हो त।
नेट टच भएको छ पाखरीबासका खेलाडीबाट। त्यसैले अङ्क महालक्ष्मीलाई, महालक्ष्मीको अङ्क 18, पाखरीबास 20, 18-20।
एकछिन यहाँ राखौँ ल। ठिक छ, ठिक छ, ठिक छ। साथीहरूले यतै हानिदियो भने चाहिँ मार्छन् है।
उत्कृष्ट स्पाइक सहित फेरि पनि महालक्ष्मीले एक अङ्क थप्दै अङ्क तालिकामा 19 बनाएको छ। पाखरीबास 20, 19-20। उत्कृष्ट स्पाइक सहित अहिले भने फेरि महालक्ष्मीले पनि एक अङ्क थपेर आफूलाई पाखरीबाससँगै उभ्याएको छ 28-20।
यो पनि स्पाइकै हो नि त, लिफ्टर होइन नि त खास गरी त्यो। लिफ्टर मात्रै भाइ नभएर यो खेलेको हो क्या। यो मान्छेहरूलाई यस्तो साइड हटाउँ न हौ। को हो?
उत्कृष्ट स्पाइक सहित अहिले भने पाखरीबासले एक अङ्क थप्दै अङ्क बराबर गरेको छ 21-21।
देख्नुपर्छ नि त यहाँ, देखेन भने फेरि
सर्भिस कट्न सकेन, त्यसैले अङ्क महालक्ष्मीलाई, महालक्ष्मीको अङ्क 22, पाखरीबास 23, 23। उत्कृष्ट स्पाइक जर्सी नम्बर 4बाट उत्कृष्ट स्पाइक सहित एक अङ्क थपेर 24 बनाइसकेको छ पाखरीबास नगरपालिका वार्ड नम्बर 5को 24 सेट पोइन्ट भने महालक्ष्मी नगरपालिका 22, 24-22।
पाखरीबास नगरपालिकाले 25-22ले आफ्नो पक्षमा पार्न सफल भएको छ।
साथीहरू, भयो चाहिँ के भन्दाखेरि हात्तीखर्कमा दुईटा मेला, यो कारण खै केले हो त्यस्तो भइरहेछ साथीहरू। त्यही भएर हामी चाहिँ यहाँ तल्लो फुटबल गेम चाहिँ तल हुने भएकोले फुटबल खेलको उद्घाटन कार्यक्रमको लागि हामी चाहिँ ओह्रालो झर्दैछौँ। केही क्षणमै हामी पुग्नेछौँ। यहाँ वडा अध्यक्षज्यूसँगै म चाहिँ छु। आज वडा अध्यक्षज्यूको खलासी हुने मौका जुरेको छ मलाई। त्यस्तो भएको छ साथीहरू, हेर्दै गर्नुहोस्। हामी त्यहाँ तल पुगेपछि, ओहो यहाँ त ऊ रहेछ नि त, स्वागत यहाँ बोर्ड, ल ठिक छ। मैले यो पनि देखाइहालेँ तपाईँहरूलाई साथीहरू। अब यहाँभन्दा केही तल मात्रै छ, धेरै तल छैन। हामी पुगेपछि पुनः तपाईँहरूसँग जोडिनेछु साथीहरू। यी चाहिँ मेरो बहिनी हुन्। हामी चाहिँ मेला कोही नभएको मेला आइपुगिरहेको छौँ। यहाँ को छ?
दाजु खाजा किनिदिनु न।
दाजु खाजा किनिदिनु न दाजु
ए
यिनीहरूलाई
हामी दुईजनालाई दाजु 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 खाजा खाजा।
अँ अन्त नि।
पैसा माग्नुलाई पो दाजु दाजु भनेको रहेछ यिनीहरू। साथीहरू, म चाहिँ यहाँ आइपुगेँ। यहाँ तल्लो यहाँ फुटबल गेम भइरहेको ठाउँमा, भइरहेको भन्दा नि उद्घाटन कार्यक्रम भइरहेको छ अहिले साथीहरू। र यहाँ हामी चाहिँ यहाँको प्रमुख अतिथिहरूको उपस्थिति भइरहेको छ भर्खर। र यहाँको कार्यक्रम सुरु हुनेवाला छ अब यहाँको उद्घाटन कार्यक्रम। यहाँ चाहिँ ओहो यहाँ चाहिँ फेरि हाम्रो एकदम चाहिँ हाम्रो एकदम मित्र ढकाल सिंह बाम्फेज्यू उहाँ र यहाँ चाहिँ अब ग्राउन्ड एकदम व्यवस्थित बनाइरहेको छ यहाँको साथीहरूले। यहाँको साथीहरूको सक्रियता पनि धेरै राम्रो छ साथीहरू। स्टेज पहिले चाहिँ यहाँ यो जुन पहिले चाहिँ जुन ठाउँमा म उभिरहेको छु त्यहाँ स्टेज हुन्थ्यो भने अहिले चाहिँ यता तलै बनाएको रहेछ साथीहरूले। अब आजबाट सुरुवात भएर यो फाइनल गेम चाहिँ लगभग 3 दिन लाग्छ होला साथीहरू। अब म यहाँ 3 दिनसम्म चाहिँ रहन नसक्ने असमर्थ हुने भएकोले आजको यो उद्घाटन कार्यक्रमको भिडियो छोटो बनाउँछु, माथिको तलको गर्दाखेरि त्यस्तो छ साथीहरू, हेर्दै गर्नु। यहाँको उद्घाटन कार्यक्रम सुरु भइसकेको छ।
उद्घाटन सत्रका प्रमुख अतिथि श्री छत्रबहादुर सुब्बाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ यसै गाउँका एक शिक्षक बुद्धिजीवी कृष्णाङ
धन्यवाद। अब विशिष्ट अतिथिको आसन ग्रहणको कार्यक्रम रहेको छ।
लिम्बूज्यू। यहाँ चाहिँ अतिथि आसन ग्रहणको कार्यक्रम हुँदैछ साथीहरू।
म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म छतर जोरपाटी गाउँपालिकाका उपाध्यक्ष श्री गीता गुरुङ खेवाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा म 1 नम्बर वार्डका वार्ड अध्यक्ष श्री गोविन्द लिम्बूज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा म छतर जोरपाटी गाउँपालिकाका कार्यपालिकाका सदस्य एवं हाम्रो 1 नम्बर वार्डका वार्ड सदस्य श्री धनमाया विकज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन म छतर जोरपाटी गाउँपालिकाका कार्यपालिका सदस्य एवं 1 नम्बर वार्डका वार्ड सदस्य श्री मिना लिम्बूज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यस खेल उद्घाटन कार्यक्रमकै क्रममा हरिराज खेवा स्मृति प्रतिष्ठानद्वारा चाहिँ यस श्रीदेवी युवा क्लबलाई जर्सी वितरण भइरहेको छ। जर्सी वितरण गर्दै हुनुहुन्छ स्वर्गीय हरिराज खेवाजीको श्रीमती एवं छतर जोरपाटी गाउँपालिका उपाध्यक्ष गीता गुरुङ खेवाज्यू र ग्रहण गर्दै हुनुहुन्थ्यो यस युवा क्लबका अध्यक्ष श्री शिशिर लिम्बूज्यू।
धन्यवाद। स्वर्गीय श्री हरिराज खेवाका धर्मपत्नी श्री गीता खेवा गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु।
यहाँ चाहिँ अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू उपस्थित भएर परिचय गराउँदै हुनुहुन्छ।
अतिथिज्यूहरू, हामी यस
खेल उद्घाटन
गरिमामय कार्यक्रममा उपस्थित भएका छौँ।
हुनै लागिरहेछ।
यस गरिमामय कार्यक्रममा यहाँहरूलाई हाम्रो यस गाउँ ठाउँको तर्फबाट हाम्रो स्थानीय सरकार ज्यूहरूलाई हामी आमन्त्रण गरे पश्चात हामीले अब हाम्रो कार्यक्रमलाई उद्घाटन सत्रको अन्तिमतिर आइसकेका छौँ।